स्थानीय पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, बालबालिकासँग प्रधानमन्त्री कार्यक्रम बारेको विशेष रिपोर्ट र चन्द्रगिरीमा रहेको श्री कंकाली नमुना माध्यमिक विद्यालयले प्राप्त गरेको नयाँ भवन हस्तान्तरण, छात्रवृत्ति वितरण तथा सांस्कृतिक आदान प्रदान बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। महिनावारी हुँदा छात्राहरूले कक्षा नै छाडेर बस्नुपर्ने समस्याले गर्दा उनीहरूको अध्ययनमा असर पर्नुका साथै मानसिक रूपमा पनि समस्या देखा पर्न थालेपछि सरकारले निशुल्क स्यानिटरी प्याड वितरण योजना अघि बढाएको छ। कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई महिनावारीको समयमा प्रति छात्रा प्रतिदिन 4वटाका दरले स्यानिटरी प्याड वितरण गरिनेछ। सरकारले वितरण कार्यक्रम यही पुस 15 देखि अगाडि बढाउन सबै सामुदायिक विद्यालय र स्थानीय तहलाई निर्देशन समेत दिएको छ।
हामीसँग 1 अरब 27 करोड 37 लाख 37 हजार यसको लागि यो वर्ष हामीले यो बजेट छुट्याएका छौँ। 6 देखि 12 कक्षामा पढ्दै गरेका 14,37,000 छात्राहरू चाहिँ यसबाट लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। पुस 15बाट व्यावहारिक ढङ्गले यो सबै ठाउँमा कार्यान्वयन होस् भन्ने तयारी अन्तर्गतको आजको यो सन्देशमूलक कार्यक्रम हो।
स्यानिटरी प्याडका लागि केन्द्र मातहत सबै स्थानीय तहमा बजेट निकासा भइसकेको छ। स्यानिटरी प्याड वितरण र व्यवस्थापन कार्यविधिको शुभारम्भ महालक्ष्मी नगरपालिकाको श्री सिद्धि मङ्गल माध्यमिक विद्यालयबाट सुरुवात गरिएको छ। सहरी क्षेत्र भन्दा पनि यसले दुर्गम र तराईका छात्राहरूको शिक्षामा ठूलो प्रभाव पार्ने शिक्षा मन्त्रालयको विश्वास छ।
6 देखि 12 कक्षासम्म पढ्दै गरेका छात्राहरूको लागि स्यानिटरी प्याड वितरण कार्यक्रमको हामी शुभारम्भ गर्ने कार्यक्रममा छौँ। शैक्षिक गुणस्तर अभिवृद्धिको लागि र छात्राहरूको नियमित पठन पाठनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने ठानेर सरकारले यो कार्यक्रम अगाडि बढाएको हो।
महिनावारीको समस्याका कारण किशोरीहरूको पढाइमा असर नपरोस् भनेर सरकारले प्याड वितरण कार्यक्रम लागू गरेको हो।
आगामी शैक्षिक नीतिबारे छलफल गर्न प्रदेश 3 का 3 जिल्लाका स्थानीय जनप्रतिनिधिहरू नवलपुरमा भेला भएका छन्। विद्यालयको शैक्षिक व्यवस्थापन तथा गुणस्तर सुधारका बारेमा छलफल गर्न धादिङ, मकवानपुर र चितवनका पालिका प्रमुखहरू नवलपुरको गैंडाकोटमा भेला भएका हुन्। 2 दिनसम्म चल्ने स्थानीय तहको शैक्षिक व्यवस्थापन तथा गुणस्तर अभिवृद्धि सम्बन्धी अन्तर्क्रिया गोष्ठीको आयोजना शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको हो। स्थानीय तहको शिक्षा नीति, कानुनी संरचना लगायतका विषयमा छलफल गर्दै विद्यालय शिक्षाको सञ्चालन र व्यवस्थापन तथा अनुभव अभ्यासको आदान प्रदान गर्न कार्यक्रम आयोजना गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बाबुराम पौडेलले बताउनुभयो। यस प्रकारको छलफलबाट उपयुक्त शिक्षा नीति तर्जुमाका लागि मद्दत पुग्ने भएकाले हिमाल, पहाड र तराईलाई समेटेर छलफल गरिएको उहाँको भनाइ थियो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले नवलपुरमा गरिएको छलफल पहिलो भएको उल्लेख गर्दै आगामी 2 महिनाभित्र 20 स्थानमा कार्यक्रम गरी सबै स्थानीय तहलाई समेट्ने बताउनुभयो। कर्मचारी अभाव र प्रचार प्रसार हुन नसक्दा प्रदेश 2 सरकारको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छोरी शिक्षा बीमा कार्यक्रम प्रभावित भएको छ। छोरी शिक्षा बीमा कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा सप्तरीमा जन्मिएकी 3000 भन्दा बढी छोरीहरूको शिक्षा बीमा हुनुपर्नेमा 1093 जना छोरीहरूको मात्रै शिक्षा बीमा भएको छ। बीमा कार्यक्रमको यकिन तथ्याङ्क नरहे पनि प्रदेश सरकारले गरेको आकलन अनुसार सो आर्थिक वर्षमा प्रदेशभरि झण्डै 30,000 छोरीहरू जन्मिएका छन्। तथ्याङ्क संकलन गर्न मुख्यमन्त्री कार्यालयबाट प्रदेश 2 का प्रत्येक स्थानीय तहमा स्वयंसेवकका लागि गरिएको आवेदनमा समेत प्राविधिक गडबडी आएका कारण स्थगित गर्नु परेको तथ्याङ्क संकलन गर्न समस्या भएको जनाइएको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत गत वर्ष माघ मसान्तदेखि छोरी शिक्षा बीमा कार्यक्रम लागू गरिएको थियो।
तारकेश्वरमा रहेको ग्राम सेवा माध्यमिक विद्यालय नगरकै पुरानो सामुदायिक विद्यालयको रूपमा परिचित छ। 2072 सालको भूकम्पले विद्यालयको पुरानो भवनमा क्षति पुर्याएको थियो। रेट्रोफिट गर्दा पनि कक्षाकोठामा बस्न नमिल्ने भएपछि कक्षाकोठा अभाव भएको थियो। विद्यालय भवन पुनर्निर्माणको काममा कसैले चासो नदिएपछि लायन्स क्लब अफ काठमाडौँको सहकार्य र लायन्स क्लब्स अन्तर्राष्ट्रिय कोषद्वारा 1 करोड 80 लाखको लागतमा दुई तल्ले भवनसँगै फर्निचर समेत प्राप्त गरेको छ।
कुनै पनि विद्यार्थीहरू राखेर हामीले पढाउन नसक्ने अवस्था थियो र त्यो अवस्थामा गुज्रिएको भवनलाई यो लायन्स क्लबले 2 करोड 80 लाखको चाहिँ लगानीमा उहाँहरू आफैले आएर चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सहयोग होस्, राम्रो होस् भन्नका लागि उहाँहरूले चाहिँ एउटा चाहिँ के त भन्दाखेरि सहयोगको अपेक्षा राखेको हामी धेरै आभारी छौँ। हामीलाई एकदम खुसी लागेको छ।
विद्यालय निर्माण सुरु गरिएको 6 महिनाभित्रै निर्माण सम्पन्न भएको हो। लायन्स क्लब्स अन्तर्राष्ट्रियका उपाध्यक्ष डाक्टर पेटी हिलको उपस्थितिमा विद्यालयलाई नवनिर्मित भवनको साँचो हस्तान्तरण गरिएको हो। हिलले हरेक वर्ष धेरै बालबालिकाले ग्राम सेवा माध्यमिक विद्यालयबाट गुणस्तरीय शिक्षा लिएर आफ्नो भविष्य बनाउने विश्वास व्यक्त गर्नुभयो।
I am very proud of the hardworking Lions and your community for rebuilding this school. As I represent Lions Clubs International Foundation, I am very happy that we could be partners. And now the school is the heart of your community, and I hope that every year many, many students graduate here.
विद्यालय व्यवस्थापन समितिले पनि भवन पाउँदा सहज वातावरणमा बालबालिकालाई शिक्षा दिन सकिने भन्दै खुसी व्यक्त गरेको छ। लायन्स क्लब्स अफ अन्तर्राष्ट्रिय कोषले बालबालिकाको लागि विद्यालय भवनसँगै फर्निचर र झोला समेत वितरण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको क्षेत्रालयमा बुधबार नेपाल स्काउटद्वारा आयोजित बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा उपस्थित हुनुभयो। बालबालिकाको जिज्ञासा मेट्न बुधबार प्रधानमन्त्री ओलीले झण्डै 2 घण्टा बिताउनुभयो। बालबालिका र प्रधानमन्त्री बीच केही रमाइला र केही गम्भीर खालका सवाल जवाफ भए। प्रधानमन्त्रीसँग विभिन्न विद्यालयका विद्यार्थीले उहाँको बाल्यकाल, प्रेरणाको स्रोत, उहाँले देखेका सपनादेखि विद्यार्थीले राजनीति गर्न ठिक कि बेठिक भन्ने सम्मका प्रश्न गरेका छन्। प्रधानमन्त्रीले एक एक गरी उनीहरूका प्रश्नको सरल भाषामा जवाफ दिनुभयो। प्रधानमन्त्रीले भविष्यका राष्ट्रपति, प्रधानमन्त्री र देशका अब्बल नागरिक तपाईहरू नै हो भनी हौस्याउनुभयो। हेरौँ बालबालिका र प्रधानमन्त्री बीच भएको संवाद।
हामी हरेक मान्छेलाई कहिले कस्ता कहिले कस्ता सपनाले सताउँछन्। हजुरलाई कहिले त्यस्ता नराम्रो सपनाहरू आउने गर्छन्?
निद्रामा त अरू जस्तै कहिले सामान्य खालका, कहिले विकृत खालका, विभिन्न प्रकारका त्यो रक्त सञ्चारको स्थिति, मनस्थिति आदि अनुसार त्यस्ता सपनाहरू देखिन्छन्। तर म निदाएर देखेका सपनाहरूमा विश्वास गर्दिनँ र ती सपनाहरूको अर्थ पनि छैन। विपनामा म सपनाहरू देख्ने गर्छु, जुन सपनाहरू यस धरतीको सुरक्षा भविष्यका लागि कसरी गर्न सकिन्छ, यसको वातावरण कसरी जोगाउन सकिन्छ, हाम्रा नयाँ पुस्ताका, नयाँ पिँढीका मान्छेहरूका लागि अझ सुन्दर वातावरण कसरी बनाउन सकिन्छ र आउँदो पिँढीका लागि सुन्दर भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यसका चित्रहरू बनाइराखेका हुन्छु मैले, त्यसका सपनाहरू देखिराखेका हुन्छु मैले, त्यसका निम्ति खाका कोरिराखेका हुन्छु मैले, त्यसका निम्ति योजनाहरू बनाइराखेका हुन्छु मैले। मेरा सपनाहरू चाहिँ मूलतः ती कुराहरूसँग सम्बन्धित छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म प्रज्ञान बस्नेत, जेभियर इन्टरनेसनल स्कुलबाट हजुर समर्थन सानो जिज्ञासा लिएर उपस्थित भएको छु।
हजुर जस्ता प्रश्नको पनि उत्तर सामान्य ढङ्गबाट दिनुहुन्छ। हजुर जस्तो अथाह ज्ञान पाउनका लागि हामीले कसरी पढ्ने होला?
Thank you. प्रश्नका निम्ति धन्यवाद छ। ज्ञान संसारमा यति धेरै छ, विश्व ज्ञानको भण्डार हो। त्यसको हामीले एउटा सानो अंश मात्रै प्राप्त गर्न सक्दछौँ। भाइ बहिनीहरूलाई जुन लागेको छ मसँग अथाह ज्ञानको भण्डार छ भन्ने, त्यो कुरा साँचो होइन। मसँग अलिकति थोरै यति ठुलो ज्ञानको भण्डार छ विश्वमा, एउटा बिरुवाको मात्रै अध्ययन गर्न थाल्यो भने मानिसले सायद त्यो बिरुवाको मात्रै पनि जानकारी पाइसक्दैन त्यसको ज्ञानको बारेमा। जस्तो हामी मेडिसिन पढ्न थाल्यो भने पहिले जेनरल मेडिसिन पढ्छ, त्यसपछि एमबिबिएस भन्दा माथि एमडीमा गएपछि अलिक स्पेसलाइजेसन गर्छ र अलिकति एउटा विषयतिर जान्छ। अनि डिएम गर्दाखेरि त्योभन्दा अलिक बढी स्पेसलाइजेसनबाट सुपर स्पेसलाइजेसनमा त्यस विषयको अलिक केन्द्रित भएर जान्छ। त्यति बेला पुगेपछि उसलाई थाहा हुन्छ कि जान्नुपर्ने कुरा धेरै छन्, एउटा सानो विषय उसले छान्छ, पहिले पढ्दै जान्छ र अनि अन्तिममा गएर मुटु मात्रैमा, स्वास्थ्यको अरू छोड्छ उसले, छोड्दै छोड्दै जान्छ मुटु। अब मुटुको पनि के चाहिँ हो अब त्यो एउटा कुरामा जान्छ। अनि त्यो एउटा कुरामा गएपछि पनि उसले सुपर स्पेसलाइजेसन पछि पनि एउटा कुरामा गएर त्यो अझ त्यहाँ पुगेपछि धेरै कुराहरू जान्न बाँकी रहेछ, जानिसक्नु रहेनछ भन्ने कुरा थाहा पाउँछ। यसरी हामीले बोटानीको बारेमा पढ्न थाल्यौँ भने पहिले जङ्गल रुख बिरुवा आम रूपमा पढ्छौँ, त्यसपछि अनि साँगुरिँदै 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 के विषयमा जाने हो त्यसमा गएपछि एउटा सानोमा गएपछि हामीले थाहा पाउँछौँ। डाक्टरले पढ्दै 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 गएर दाँतमा गएपछि अब दाँतको के हो, त्यो इन्फेक्सन भएको हो कि फुकाल्ने चाहिँ हो कि अर्को दाँत राख्ने चाहिँ हो कि के हो, त्यसमा चाहिँ गएर अनि त्यसको पनि अरू सानो सानो पढाइहरू हुँदै जान्छ। त्यसरी ज्ञानको भण्डार अथाह छ र हामीले चाहिने राम्रा ज्ञानहरू प्राप्त गर्ने कोसिस गर्नुपर्छ। आफ्नो विषयगत ज्ञानमा राम्ररी दक्षता राख्ने र सामान्य ज्ञान प्राप्त गर्ने कोसिस गर्ने।
इच्छाहरू अनेक हुन्छन्। हामी जस्ता युवाहरू जो प्रधानमन्त्री बन्न चाहन्छन् उनीहरूलाई हजुर कस्तो सुझाव दिन चाहनुहुन्छ?
आज परिस्थिति बदलिएको छ। आज जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। म तपाईहरू जस्तो एउटा युवा अवस्थामा प्रवेश गर्दै गरेको अथवा नवयुवा हुँदा देशको अवस्था यस्तो थिएन, जनता सार्वभौम सत्ता सम्पन्न थिएन। त्यस्तो अवस्थामा परिस्थिति बेग्लै थियो। आजका युवाहरूले त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति भएकोले म प्रधानमन्त्री हुन्छु भन्ने पनि सोच्न सक्छ। र आफ्ना उद्देश्यहरू कसैले डाक्टर बन्छु भन्ने, कसैले इन्जिनियर बन्छु भन्ने। मेरो समयमा मेरो गाउँमा त डाक्टर इन्जिनियर बन्छु भन्ने पनि अवस्था थिएन त्यो समय, किनभने न डाक्टरीको पढाइ हुन्थ्यो न इन्जिनियरिङको पढाइ हुन्थ्यो। भर्खर भर्खर स्कुलहरू खुल्न थालेका थिए, खुल्दै थिए। त्यसो भएर त्यो अवस्था भिन्न थियो। अहिलेको अवस्था भिन्न छ। युवाहरूले उद्देश्य लिनुपर्छ, तर कोरा ढङ्गले उद्देश्य लिने होइन, महान उद्देश्य लिनुपर्छ।
आयोजना कार्यान्वयन इकाइले भूकम्प प्रभावित 7500 विद्यालय मध्ये 5500 विद्यालयको पुनर्निर्माण सम्पन्न गरिसकेको छ। विद्यालय पुनर्निर्माणमा हालसम्म 75 अर्ब खर्च भइसकेको छ। भूकम्प प्रभावित 71% विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ। भूकम्प प्रभावित 31 जिल्लामध्ये काठमाडौँ विद्यालय पुनर्निर्माणमा पहिलो रहेको छ। सरकार विद्यालय पुनर्निर्माणको कार्यक्रम मार्फत टहराबाट बालबालिकालाई कक्षा कोठामा ल्याउने अभियानमा जुटेको छ। जस्ताको टहराबाट सुरक्षित र भूकम्प प्रतिरोधी पक्की भवनमा पठन पाठन गर्ने क्रम बढेको छ। काठमाडौँको चन्द्रगिरी स्थित श्री कंकाली माध्यमिक विद्यालयमा 55 जिल्लाका विद्यार्थी अध्ययनरत छन्। केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भवन अभावको समस्या झेलिरहेको विद्यालयलाई दुई तले नयाँ भवन निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको छ। विद्यालयका प्रधानाध्यापक विष्णु पनेरूले भवनको अभावमा विद्यार्थीलाई पठन पाठन गर्न समस्या भइरहेको अवस्थामा इकाइले भवन बनाइदिएर ठूलो समस्या समाधान गरिदिएको बताउनुभयो। अब विद्यालयको सम्पूर्ण ध्यान गुणस्तरीय र प्रविधियुक्त शिक्षण सिकाइमा केन्द्रित हुने प्रधानाध्यापक पनेरूले स्पष्ट पार्नु भएको छ। विद्यालयमा अझै खानेपानीको समस्या रहेको भन्दै त्यसका लागि सहयोग गर्न सरकारवालासँग आग्रह गर्नुभएको थियो। कार्यक्रममा विद्यालयले छात्रवृत्ति समेत प्रदान गरेको थियो। हेरौँ भवन हस्तान्तरण तथा छात्रवृत्ति वितरण बारेको यो प्रोफाइल। श्री कंकाली नमुना माध्यमिक विद्यालयमा हाल 500 बालबालिकाहरू अध्ययनरत छन्। विद्यालयले प्रदान गरेको गुणस्तरका कारण विद्यालयलाई नमुना सामुदायिक विद्यालयको परिचय दिइयो। कक्षा कोठाको अभाव झेलिरहेको विद्यालयलाई जिल्ला आयोजना समन्वय इकाइले दुई तल्ले भवन हस्तान्तरण गरेको छ। नयाँ भवन हस्तान्तरण गरेसँगै विद्यालयले 150 जना बालबालिकालाई छात्रवृत्ति समेत प्रदान गरेको छ। 70 लाख लागतमा बनेको भवन समय सीमाभित्रै सम्पन्न भएको हो। विद्यालयमा थप गुणस्तर कायम गर्न विद्यालय भवनलाई सही ढङ्गले प्रयोग गर्नेमा आफू विश्वस्त रहेको नगर प्रमुखको भनाइ छ। भवन हस्तान्तरण कार्यक्रममा नेपाल भारत सांस्कृतिक आदान प्रदानको कार्यक्रम समेत आयोजना गरिएको।
देशभरिका विशेष गरी 31 जिल्लाका 7500 भन्दा बढी विद्यालयहरू क्षतिग्रस्त भएका थिए। त्यसमध्ये हामीले 5500वटा विद्यालय निर्माण गरिसकेका छौँ। केही विद्यालयहरू पुनर्निर्माणको चरणमा छन् र समग्रमा अहिले हामी 71% प्रगति गरिसकेको अवस्था चाहिँ छ। साथीहरूले के बुझिदिनु पर्यो भन्दाखेरि यो पुनर्निर्माण हो, नयाँ निर्माण होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो पुनर्निर्माण हो। टहरामा भएकालाई कक्षा कोठाभित्र ल्याउने अभियान हो, बाहिर रुखको छहारीमा बसिरहेकालाई कक्षा कोठाभित्र ल्याउने अभियान हो, त्यो पनि सुरक्षित भूकम्प प्रतिरोधी कक्षा कोठाभित्र। त्यो अभियानको क्रममा हामीले कंकाली माविलाई पनि 10 कोठे भवन निर्माण गरिसकेका छौँ यो पुनर्निर्माणको क्रममा।
यो विद्यालयमा 500 विद्यार्थी अध्ययनरत छन्, 55 जिल्लाका विद्यार्थी अध्ययनरत छन्। होस्टेलमा 65 जना विद्यार्थी बसेका छन् र स्कुलले कक्षा 11, 12 सञ्चालन गरेको छ। स्कुलको नतिजा उत्कृष्ट रहेको छ भन्ने कुरा यहाँ सबैलाई थाहा भएकै छ र यो गर्नको लागि सबै यहाँहरूकै then, यहाँहरूकै साथ र सहयोग।
र विद्यालय यहाँसम्म आइपुग्नको लागि जुझारु विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र यहाँको स्थानीय बासिन्दाकै अहम भूमिका हुनुहुँदा उहाँहरूको सहयोगको कारणले यो विकट स्थानमा पनि यो विद्यालय यो स्थान यो स्थितिमा आइपुग्यो।
यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि यसभन्दा अघि पनि धेरै आरोह अवरोह पार गर्दै आफ्ना योगदानहरू यहाँहरूबाट रहिरहेको छ र आगामी दिनमा पनि यस किसिमका योगदान रहिरहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र चन्द्रागिरी नगरपालिकाभित्रमा भर्खरै हाम्रा करुणामणि पौडेल सरले जुन भन्नुभएको छ भने जस्तै नै हामीले विभिन्न अब गतिविधिबाट यो भवनलाई भवनको रूपमा मात्रै व्यवस्थापन नगरेर अन्य विविध प्रक्रियाहरूबाट यसलाई फरक फरक विषयगत समावेश गरेर पक्कै पनि सधैँभरि बिहानदेखि बेलुकासम्म नै सञ्चालन हुन सक्ने किसिमको वातावरण तयार गर्न सकेको खण्डमा यो विद्यालय अझ बढी अगाडि जानेछ भन्ने मलाई लाग्छ र नयाँ मोडलबाट अबको विद्यालय जानुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।